क्युआर कोडको युजेस आजभोलि एकदमै चलनमा छ। यसको युज जति बिजनेसको लागि हुन्छ त्यति धेरै नै पर्सनल युजको लागि पनि गरिन्छ। क्युआर कोडलाई कसैले आफ्नो प्रोडक्टमा लगाउने गर्छन् भने कसैले यसलाई आफ्नो भिजिटिङ कार्डमा पनि लगाउँछन्, तर धेरै जसोलाई क्युआर कोड र बारकोडको बारेमा थाहा नभएर तिनीहरू कन्फ्युज हुने गर्छन् कि क्युआर कोड र बारकोड एक्चुअलमा के हो, यसले कसरी काम गर्छ अनि स्पेसली क्युआर कोड र बारकोडलाई कसरी बनाउने। सो आजको भिडियोमा म तपाईहरुलाई सिकाउँछु क्युआर कोड र बारकोड के हो, यसको बेनिफिट कसरी लिन सकिन्छ अनि मोबाइल अथवा ल्यापटपबाट सजिलै कसरी क्युआर कोड र बारकोड बनाउने। म अर्जुन, तपाईहरु हेर्दै हुनुहुन्छ तात तातो ज्ञान। ल सुरु गरौँ है त। सबैभन्दा पहिला हामी जानौँ क्युआर कोड र बारकोड भनेको के हो। क्युआर कोड र बारकोड एउटा टेक्नोलोजी हो जसमा हामीले हाम्रा डाटाहरू स्टोर गर्न मिल्छ। बारकोडमा तपाईले जस्ट आफ्नो चुज गरेको नम्बरहरू मात्रै स्टोर गर्न मिल्छ। यो तपाईको आफ्नो पासवर्ड जस्तै हो। अनि क्युआर कोडमा तपाईले आफ्नो कुनै पनि डेटा जस्तै आफ्नो मोबाइल नम्बर, आफ्नो एड्रेस, आफ्नो इमेल एड्रेस, आफ्नै वाइफाईको पासवर्ड अथवा कुनै पनि डेटा इजिली स्टोर गर्न मिल्छ। एकचोटि आफ्नो क्युआर कोड र बारकोड बनाइसकेपछि तपाईले यसलाई कहीँ पनि सो गर्न सक्नुहुन्छ या सेयर गर्न पनि मिल्छ। अनि एकचोटि तपाईले सेयर गरेका मान्छेले त्यो बारकोडलाई स्क्यान गरेपछि तपाईले स्टोर गरेको डेटा उसले पनि हेर्न मिल्छ। क्युआर कोड र बारकोडलाई तपाईले आफ्नो भिजिटिङ कार्डमा पनि प्रिन्ट गराउन सक्नुहुन्छ। यसरी नै तपाईले आफ्नो फेसबुक, आफ्नो वेबसाइट या तपाईको कुनै युट्युब च्यानल छ भने तपाईले त्यसको युआरएल को पनि बारकोड अथवा क्युआर कोड बनाउन सक्नुहुन्छ। यसलाई कसरी युज गर्ने त्यो तपाईमाथि नै भर पर्छ। मेरो भनाइ यति नै हो। आजको डिजिटल जमानामा तपाईको पनि पर्सनल क्युआर कोड र बारकोड हुनै पर्छ। अब हामी सिकौँ त्यो बारकोड र क्युआर कोड कसरी बनाउने। यो एकदमै इजी छ। त्यसको लागि एउटा सानो एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्, क्युआर कोड जेनेरेट भन्ने। मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएको छु। ओपन गरिसकेपछि यसमा सबैभन्दा पहिला अप्सन स्क्यानको आउँछ। यसबाट तपाई कुनै पनि क्युआर कोड र बारकोडलाई स्क्यान गर्न सक्नुहुन्छ। त्यसमा जेसुकै डेटा भए पनि इजिली रिड गर्न मिल्छ। तर हामी यो भिडियोमा बारकोड र क्युआर कोड कसरी बनाउने त्यो सिक्नेछौँ। त्यसको लागि यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। क्युआर कोड बनाउनको लागि तपाईले आफ्नो युजेस अनुसार त्यसमा क्लिक गर्नुहोला। जस्तै आफ्नो इन्फर्मेसनको क्युआर कोड बनाउनको लागि यहाँ तपाईले आफ्नो इन्फर्मेसन फिल गर्नुहोस्, आफ्नो नाम, मोबाइल नम्बर, आफ्नो एड्रेस अनि इमेल एड्रेस। त्यसपछि क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ तपाईको इन्फर्मेसनको क्युआर कोड रेडी भइसक्यो। यहाँबाट तपाईले आफ्नो क्युआर कोडको कलर पनि चेन्ज गर्न मिल्छ। यहाँबाट तपाईले यसलाई आफ्नो डिभाइसमा सेभ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ र तपाईले सेयर गरेको व्यक्तिले स्क्यान गर्यो भने तपाईले स्टोर गरेको डिटेल उसले पनि हेर्न मिल्छ। यसरी नै तपाईले यहाँ कुनै पनि क्युआर कोड बनाउन सक्नुहुन्छ। जस्तै तपाईको कुनै युट्युब च्यानल छ भने त्यसको होम पेजको पनि क्युआर कोड बनाउन मिल्छ। तपाईले जस्ट आफ्नो च्यानलको युआरएल कपी गरेर यहाँ पेस्ट गर्नुहोस् र कसैलाई पनि सेयर गर्नुभयो भने ती व्यक्तिले तपाईको क्युआर कोड स्क्यान गर्यो भने सिधै तपाईको युट्युब च्यानलको पेजमा पुग्छ। यो एकदमै इजी तरिका हो। यहाँ तपाईले कुनै पनि बारकोड र क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ आफ्नो डिफरेन्ट युजेसको लागि। भिडियोमा केही भ्यालु छ, केही सिक्न पाउनुभयो भने लाइक गर्न नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तात तातो ज्ञान सबैभन्दा पहिला पाउनुहोस्।